सरकारी कर्मचारीलाई भ्रमण खर्चसहित 10 दिन भ्रमण बिदा दिने। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब बजेट। राष्ट्रपतिबाट जारी भयो बजेट अध्यादेश। महन्तो राजेन्द्र सहित 4 नेतालाई पुनः स्पष्टीकरण, जवाब नदिए पार्टीबाट निष्कासन गर्ने। वृद्ध भत्ता बढेर 4000 नाग्यो। पछिल्लो 24 घण्टामा थपिए देशभर 4486 जना कोरोना संक्रमित, थप 116 जनाको मृत्यु। स्वास्थ्यमा 1 खर्ब 22 अर्ब 66 करोड विनियोजन। महिला स्वास्थ्य सेविकाको भत्ता 12,000 पुग्यो। सरुवा रोग उपचारको अस्पताल बनाउन 1 अर्ब बढी बजेट विनियोजन। कोभिड-19 खोपका लागि 26 अर्ब 65 करोड रुपियाँ विनियोजन। जनकपुर मन्दिरबाट चोरी भए मूर्ति र दानपेटी। हिजोदेखि अवरुद्ध पृथ्वी राजमार्ग एकतर्फी सुचारू। चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिको विद्युत डिमान्ड छुट गरिने। रासायनिक मलमा दिइने अनुदान वृद्धि 12 अर्ब पुर्याइयो। अर्थमन्त्री विष्णु पौडेलद्वारा 2078-79को बजेट प्रस्तुत जारी। मुख्यमन्त्रीको सचिवालयद्वारा छानी छानी आफ्ना मान्छेलाई खोप। राष्ट्रपति भण्डारीद्वारा खोप सघाउन आग्रह गर्दै अमेरिका राष्ट्रपतिलाई पत्र। भोलिदेखि कोरोना रोकथाम नियन्त्रणका लागि सरकारले 71 जिल्लामा थप कडाई लकडाउन गर्ने। देशभर सङ्कटकाल लगाउने, दशैंसम्म लकडाउन लम्बाउने सरकारको यस्तो छ तयारी। वीर अस्पताललाई विस्तार सेवामा राष्ट्रिय गौरवताको आयोजना समावेश। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढी मानिसमा कोरोना संक्रमित, थप 3500 भन्दा बढी मानिसको मृत्यु। भारतको अवस्था निकै चिन्ताजनक। दर्शकबिन, अब पुरा समाचार हेर्नुहोस्।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, भोलि जेठ 16 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। सरकारले वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्ने परियोजनालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार सिंहदरबारबाट आर्थिक वर्ष 2078 र 79 को बजेट अध्यादेश मार्फत सार्वजनिक गर्दै सो कुरो बताएका थिए। उस्तै उनले भक्तपुरको धुवाकोटको निर्माण गर्न लागेको अस्पतालको परियोजनालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी छुट्टै आयोजना कार्यालय मार्फत कार्यान्वयन गर्ने बताएका छन्। दर्शकबिन, अर्कोतर्फ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब बजेट विनियोजन गरेको छ भने शनिबार अर्थमन्त्री विष्णु पौडेलले सिंहदरबारबाट अध्यादेश मार्फत बजेट भाषणका क्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाखलाई रोजगार दिन 12 अर्ब रुपियाँ बजेट विनियोजन गरेको बताएका छन्। चालु वर्षमा 11 अर्ब 60 करोड रुपियाँ विनियोजन गरिएको थियो भने सरकारले संसदका दुवै सदनमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर संसद विघटन भइसकेकोले अवस्थामा सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्ष 2078 र 79 का लागि वार्षिक बजेट घोषणा गर्ने बताएको छ। दर्शकबिन, अर्कोतर्फ सरकारले महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना गर्ने भएको छ भने साथै महोत्तरीकै जलेश्वर पनि इन्जिनियरिङ कलेज बनाइने सरकारले बताएको छ। शनिबार बजेट भाषण मार्फत अर्थमन्त्री विष्णु पौडेलले यसोबारे बताएका हुन्। दुवै ठाउँमा कलेज स्थापना गर्न सरकारले सभ्यता र अध्ययन गर्ने बताएको छ। यसैगरी सरकारले चितवनमा राम मन्दिर बनाउन पनि बजेट छुट्याएको विष्णु पौडेलले जानकारी गराएका छन्। दर्शकबिन, अर्कोतर्फ सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 10 अर्ब बजेट विनियोजन गरेको छ भने सिंहदरबारबाट शनिबार आर्थिक वर्ष 2078 र 79 को बजेट भाषणका क्रममा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 6 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान, खेल सामग्रीको व्यवस्था लगायत शैक्षिक पूर्वाधार र गुणस्तर वृद्धि।
बढाउनको लागि सञ्चालन गरिने बताएको।
छ।
दर्शकबिन, देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 4487 जनामा संक्रमित देखा परेका छन् भने 116 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। गत 24 घण्टामा 14,006 जनाको PCR परीक्षण गर्दा 4311 र 746 जनाको एजेन्ट परीक्षण गर्दा 176 जनामा संक्रमित पुष्टि भएको छ। परीक्षण थोरै भए पनि संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएकाले सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 1,11,409 रहेको छ भने गत 24 घण्टामा 6,080 जना संक्रमण मुक्त भई घर फर्केका छन्। यो अवधिमा 116 जनाको संक्रमितको मृत्यु पनि भएको छ। यो सँगै कुल मृतकको संख्या 7,163 पुगेको मन्त्रालयले जानकारी गराएको छ।
दर्शकबिन,
अर्कोतर्फ सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्यमा 1 अर्ब 22 खर्ब 77 करोड रुपियाँ विनियोजन गरेको छ भने आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सो रकम विनियोजित गरेको बताएका छन्। स्वास्थ्यको बजेट कोरोना महामारी नियन्त्रण तथा रोकथाम केन्द्रित गत आबद्ध स्वास्थ्यमा 90 अर्ब 69 करोड बजेट विनियोजन गरिसकेको उनले बताएका छन्। दर्शकबिन, अर्कोतर्फ सरकारले महिला स्वास्थ्य सेविकाको पनि भत्ता बढाएको छ। सिंहदरबारबाट शनिबार आर्थिक वर्ष 2078-79 को बजेट भाषण क्रममा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताएका छन्। आगामी वर्षको बजेट मार्फत सरकारले 100% भत्ता बढाएर 12,000 पुर्याएको छ भने अर्थमन्त्री विष्णु पौडेलले जानकारी। अर्कोतर्फ देशमा सरुवा रोग बढ्दै जाँदा सरुवा रोग उपचार अस्पताल बनाउन 1 अर्ब बजेट पनि छुट्याइएको छ।
दिएका छन्।
सरकारले सरुवा रोगको लागि उपचार गरिने अस्पताल बनाउन 1 अर्ब बढी बजेट विनियोजन गरेको सिंहदरबारबाट शनिबार आर्थिक वर्ष 77-78 को बजेट भाषण क्रममा अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। प्रसुति जाँचका लागि विकट स्थान मातृ सुरक्षा जाँचको व्यवस्था गरिने, स्थानीय स्तरमा पोषण कार्यक्रमलाई 6,20,000 बालबालिकालाई खोप उपलब्ध गराउने बजेट भाषण क्रममा अर्थमन्त्री विष्णु पौडेलले सरुवा रोग अस्पताल बनाउनलाई बजेट निष्कासित गरेका छन्। अर्कोतर्फ जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्तो ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पनि फेरि स्पष्टीकरण सोधेका छन् भने यादवलाई यसअघि गत 11 गते 3 दिनको समय दिएर सोधिएको स्पष्टीकरणको जवाब नदिएको भन्दै दोस्रो पटक स्पष्टीकरण सोधेको हो भने 24 घण्टाभित्र चित्तबुझ्दो जवाब पेश नगरे कानुन बमोजिम पार्टीबाट निष्कासन गर्ने चेतावनी पनि आएको छ। यसअघि शनिबारै अध्यक्ष महन्तो ठाकुरसहित नेताहरू राजेन्द्र महतो, सर्वेन्द्र शुक्ला, लक्ष्मणलाल कर्णलाई यादवले दोस्रो पटक स्पष्टीकरण सोधेका थिए। दर्शकबिन, देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले भोलिदेखि 71 जिल्लामा थप कडाई लकडाउन गर्ने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने, देशभर सङ्कटकाल लगाउने तयारी गरेको छ भने बन्दाबन्दी भए पनि खाद्यान्न औषधिका पसलहरू सुचारू हुने भएका छन्। बन्दाबन्दीमा खाद्यान्न औषधि पसलमा कालोबजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी कडा कारवाही गर्ने पनि सरकारले निर्देशन दिएको छ। दर्शकबिन, बन्दाबन्दी भए पनि सरकारले केही देशमा भने हवाई उडान सुचारू राख्ने भएको छ। कतार लगायत तुर्की देशमा भोलिदेखि हवाई उडान पनि सुचारू हुने भएका छन्। दर्शकबिन, केही समय पहिलादेखि रोकेका परीक्षाहरू केही दिनमै सुचारू गर्ने शिक्षा मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, नेपालको छिमेकी देश भारतमा एकै दिनमा कोरोना सङ्क्रमितको सङ्ख्या 5 लाख भन्दा बढी पुगेको छ भने एकै दिनमा मृत्युदरको सङ्ख्या 4000 भन्दा माथि पुगेको छ। भारतको अवस्था निकै चिन्ताजनक रहेको छ। दर्शकबिन, भिडियो।